भनेर सबै कुरा भन्ने बित्तिकै यिनै आज प्रद्युम्नलाई पनि ज्ञान भयो। अन्ततोगत्वा अन्तिममा यिनैका साथमा विवाह गर्नुभयो अनि सम्बरासुरको पनि उद्धार गरिदिनु भयो भक्तवत्सल भगवान की। अगाडि गएर पहिलो विवाह त यिनै रुक्मिणीसँग भयो भने दोस्रो विवाह कोसँग भयो त भन्दा सत्राजित सतनया कृष्णाय कृतकिल्बिषा स्यमन्तकेन मणिना स्वयमुद्यम्य दत्तवान। एकजना सूर्यका परम भक्त सत्राजित, यिनले सूर्यको भक्ति भावमा डुबेका कारणले गर्दा सूर्यनारायण भगवानले स्यमन्तक नाम गरेको मणि प्रदान गर्नुभएको थियो। कसलाई? सत्राजितलाई। जम्मा 8 भार सुन दिन्थ्यो अरे। भारनी यानि कि भार धार्नी बिसौली त बाहरले पढ्नुभयो, हामीले पढेनौँ। बाहरलाई थाहा छ नि धार्नी बिसौली भार भनेर, तर हामीले त ढक तराजु मात्रै पढ्यौँ। तर धर्मशास्त्र अनुसार बताए अनुसार एक भारमा 20 तोला हुन्छ अरे। एक भारमा 20 तोला हुन्छ भने 8 भारमा कति तोला भयो? 160 तोला सुन दिने मणि प्रदान गर्नु भने एक दिनमा 160 तोला। त्यति सुन दिने मणि भए त यो ब्यास पनि सुनै सुनको बनाउँथ्यो होला है, हो कि होइन? सबै सुनै सुनको खम्बा हुन्थ्यो होला। विचार गर्नु न, बाँच्न पनि दिँदैन थियो, उहिले मारिदिइहाल्थ्यो, हामीले कहाँ राख्थ्यो होला? त्यति सुन दिने मणि आउनु भने कसरी हामीले राख्थ्यौँ, उहिले हामीले मारिदिन्थ्यो। त्यसले गर्दा यस्तो सुन्दर मणि लगाएर द्वारका गएछन्। को भन्दा सत्राजित। भगवान कृष्णले जिस्काउनु भएछ। कहिलेकाहीँ हामी पनि केटाकेटीलाई जिस्काउँछौँ नि, आहा हेर त यसले त मेरो लुगा पो लगाइछ त, कति राम्रो लुगा खोइले भन्नुहुन्छ नि, कति रिसाउँछ। आज यहाँ पनि भगवान कृष्णले भन्नुभएको छ, होइन सत्राजित, यो मणि त राजा महाराजाले लाउने भयो त, तिमी जस्ताले कहाँ लाउने हो र? मात्रै के भन्नुभएको थियो, जुरुक्क सभाबाट उठेर आयो घरमा, मणि खोलेर राख्यो। यिनका भाइको नाम हो प्रसेन। सत्राजितको भाइको नाम के हो भन्यो भने के भन्नुहुन्छ? प्रसेन। प्रसेन नाम थियो। विचार गरे दाजुको मणि भाइले लाउने कि नलाउने? दाजुको लुगा भाइले लाउन पाउँछन् कि आपत्ति भयो भने त्यति बेला भन्न लाग्नु भयो, आखिरमा यो मणि त मैले पनि त लाउँदा हुन्छ। त्यही मणि लगाए शिकार खेल्न गए। सज्जन धोती कुर्ता लाएर डिस्को जाँदा हुँदैन, विचार गर्नु न, धोती कुर्ता कहाँ सदुपयोग हुन्छ त्यहाँ मात्रै लाउनुपर्छ भने त्यो मणि लगाएर त राजा महाराजाकोमा जाने थियो। अन्ततगत्वा अन्ततो तिनै जङ्गलमा यानि कि गए शिकार खेल्न। सिंहले भेटे, त्यति बेला सिंहले मारिदिए, मणि लिएर गए। हात्ती पनि यानि कि घोडा पनि मारे, प्रसेनलाई पनि मारे, मणि लिएर गए। जाँदै थियो बिचरा, भालु आए जाम्बवान। मणिदेखि यसो हेरे, यो मणि त मेरा छोरीलाई खेलाउन हुन्छ। जाम्बवान भालुकी छोरीको नाम हो जाम्बवती। अब लगेर मेरी छोरीलाई खेलाउन दिनु पर्यो भनेर बिचरा जाँदै हुन्थ्यो, यसलाई मारिदिनु भयो, सिंहलाई मणि लिएर जानुभयो। रगत चुहाउँदै चुहाउँदै जब घरमा पुग्नुभयो, मणि लानुभयो त एक दिन भयो भाइ आएन, दुई दिन भयो आएन, तिन दिन भयो, अनि कलङ्क लाग्यो। कस्तो कलङ्क? अब त यिनैका सत्राजितले पत्नीलाई भनेछन्, भन्न चाहिँ कसैलाई नभन्नु है भनेर, भन्न चाहिँ कसैलाई नभन्नु नि भनेछन् भन्न चाहिँ। तर आमाहरूको किलकिले हुँदैन रे, कुरो अडिँदैन, युधिष्ठिरको वरदान छ नि त। अब के गर्नु, नसुनाऊ भनौँ, सुनाउन मन लागिहाल्छ है। यसो मन मिल्ने आयो भने भन्न चाहिँ नभन्नु भन, सुनाइहाल्नु। यहाँ पनि बिचरा सत्राजितकी पत्नी, बिचरा सत्राजितले भनेछन्, हेर पत्नी, भन्न चाहिँ कसैलाई नभन्नु, हाम्रा भाइलाई कृष्णले मारेर मणि लिएर गए भन्दैछ। कलङ्क लाग्यो। हिजो यसो यसो भन्दै थिए, पक्कै मणिको लोभ थियो, आज भाइ मारे लगे। अब के गर्ने? अब त पानी भर्न गइछन्, अहिले यस्तो कहाँ घरभित्रै छ त धारा, पहिले पहिले त जानु पर्थ्यो नि त पानी लिन कुवामा, होइन? अब त पानी बोकेको आमाहरूले बिर्सिया छैन, ढोकामा अलिअलि गाग्रो हालेर एक गाग्रो पानी बिहानदेखि बेलुकासम्म लागेको बिर्सिया छैन। अहिलेकालाई के थाहा, घरभरि पानी छ होइन, जताततै पानी छ। अब के गर्ने? आपत्ति भयो, पानी भर्न गइन् बिचरा, पानी भर्दै थिइन् परबाट आइछिन् ठुल दिदी, ठमक ठमक गाग्रो बोकेर नि, गाग्रो रित्तो गाग्रो पानी भरिन आँटेको थियो बिचरा। सत्राजितको पत्नीले भनिछिन्, ठुल दिदी भन्न चाहिँ कसैलाई नभन्नु, एउटा कुरा तपाईँलाई भन्छु ल भनिछिन्। फेरि भन्नु भने त मेरा बुढाले मार्छन् नि भनिछिन्। के कुरा भन न, तिमी जस्तै पनि कसैलाई भन्दिनँ भनेछिन् बिचरा। अब त हेर्नुहोस् न, हाम्रा देवर बाबुलाई त कृष्णले मारेर मणि लगे अरे, भन्न चाहिँ कसैलाई नभन्नु नि भनिन्। फेरि पतिले भनेको छ नि त त्यसै। अब त त्यति भनिन् अरे पानी भऱ्यो गई ठुल दिदी पानी भर्दै थिइन् बिचरा तलतिरबाट।
अरे कान्छी दिदी कुद्दै कुद्दै आइदिन्छन् पानी भर्न नि, छिटो छिटो गर्दै गाग्रो लिएर। त्यति बेला ढुङ्ग्रीले भन्छ कान्छी भन्न चाहिँ कसैलाई नभन्नु नि, फेरि सत्राजितको पत्नीले मार्छ नि मलाई फेरि कुटेर, नभन्ने फेरि कसैलाई नभन्नु। के कुरा दिदी? हजुर जस्तो त हो नि म पनि भन्दिनँ भनिन्। अब त भनिहाले, के भनिन्? हेर कृष्णले त आज सत्राजितका भाइलाई मारेर मणि लगे अरे भनेर कलङ्क लाग्यो। एकान्त काम मैदान भयो, द्वारकामा पुग्यो कुरा। अब त कृष्ण भगवान आउनु रिसाउनु भएन। किन? धर्मशास्त्रले भन्छ तपाईँलाई पनि कसैले कलङ्क लाउँछ भने सक्नुहुन्छ भने जिब्रो थुनिदिनु अरे, तर यदि सकिँदैन भने कान थुनेर हिँड्नु अरे, सुनिराख्नु हुँदैन अरे, सुनेर बस्नु हुँदैन। अब के गर्ने? यता आपत्ति भयो, चिन्ता भयो, बिचरा कृष्ण आउनुभयो। अब त द्वारकाधीश भगवान कृष्ण आउनुभयो, आएर सत्राजितलाई भन्नुभयो तिम्रा भाइ कता गएका थिए भन भनेको त मेरो भाइ यता गएका थिए। खोज्दै जानुभयो, अगाडि भाइ र घोडा मरिरहेको छ। फेरि जानुभयो उता हेर्दै हेर्दै आएर सिंह लडिरहेको छ, हेर्नुभयो उता भालुका पाइला। अब त हेर्दै हेर्दै जाँदै हुनुहुन्थ्यो, एउटा गुफामा पुग्यो पाइला। गुफाभित्र हेर्नुभएको त धम धम मणि भलेको छ। यसो यिनै सत्राजितकी बहिनीले यानि कि छोरीले सत्यभामाले खेलाउँदैछिन्, यानि कि जाम्बवानकी छोरीले जाम्बवती आज खेलाउँदैछिन्। छक्क पर्नुभयो, जाम्बवतीले चलाएको देख्ने बित्तिकै कृष्णले यसो तान्नु पर्यो मात्रै के भन्नुभएको थियो, चिच्याएर रोइन्। बिचरा भालु निदाएका थिए, त्यति बेला जुरुक्क उठे। यसो हेरेको त मणि पो चोर्न आँट्दैछ। युद्ध भयो 27 दिनसम्म। भगवान कृष्ण र जाम्बवान भालुको 27 दिनसम्म युद्ध भयो। भगवानले त्यति बेलै जमाएर घोप्टो पार्नु ढाडमा दिनुभएको थियो। त्यति बेलै जाम्बवानलाई ज्ञान भयो, उसलाई कसैले जित्न सक्दैन थियो। आज पक्कै पनि साक्षात् भगवान हुनुहुन्छ, परमात्मा हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ। त्यति बेलै लम्बसार पर्नुभयो। अन्तिममा भन्नुभयो प्रभु मैले हजुरलाई अनादर गरेँ, मलाई क्षमा दिनुहोस्, पापको प्रायश्चित्त म मेरी छोरी कन्यादान गर्छु भन्नुभयो। नभन्दै लिनुभयो जाम्बवा, यानि कि यिनै आज जाम्बवान भालुकी छोरी जाम्बवती भालुकी छोरी रौँ रौँले परिपूर्ण भएकी स्वीकार गर्नुभयो। अनि दाइजोको रूपमा त्यही मणि लिएर जानुभयो। जाँदै हुनुहुन्थ्यो, जाम्बवानकी छोरी जाम्बवतीलाई लिएर जानुभयो, सर्वाङ्ग लुगा लगाइदिनु भयो पुरै। अनि भन्नुभयो जबसम्म म घुम्टो खोला भन्दिनँ तबसम्म तिमीले नखोल्नु भन्नुभयो, लिएर जानु। जाने बित्तिकै रुक्मिणी माता आरती उतार्न आउनुभयो। यसो हेर्नुहुन्छ, स्त्री देख्नुभयो, प्रभु उहाँ चाहिँ को हुनुहुन्छ सोध्नु भएछ नि रुक्मिणीले। त्यति बेला कृष्णले भन्नुभयो यता तपाईँकी बहिनी हुन्। म त एक्लै छोरी हुँ, कसरी मेरी बहिनी भने? एकचोटि अनुहार हेरौँ न। हुँदैन हुँदैन, किन? तपाईँभन्दा त 100 गुणा राम्री छिन्। मभन्दा 100 गुणा? आमाहरूलाई रिस उठ्छ अरे नि, तँभन्दा फल्ने राम्री हुनु कति रिस उठ्छ, हो कि होइन? कतै पिर पर्छ। अब त यहाँ पनि रुक्मिणी मातालाई साह्रै ठुलो पिर पर्यो। अब त त्यति बेला भन्नुभयो मभन्दा 100 गुणा राम्री छिन् भने सङ्कल्प गर्नुभयो अरे म जत्तिकै मात्रै हुनु परोस् भनेर श्राप दिनुभयो। आखिरमा भगवान्लाई चाहिएको त त्यति नै हो। यसो त्यति बेला मुसुक्क हाँस्नुभयो, ए जाम्बवती अनुहार खोला। घुम्टो यसो खोलेको त राम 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 साक्षात् काटीकुटी रुक्मिणी जस्तै हुनुभयो भक्तवत्सल भगवान के। दोस्रो विवाह जाम्बवतीसँग गर्नुभयो। अब त मणि लिएर जानुभयो सत्राजितलाई भन्नुभयो सत्राजित तिमीले मलाई मणि चोरको आरोप लाउँथ्यौ अरे, तिम्रो मणि मैले चोरेको होइन, हेर तिम्रा भाइलाई आज सिंहले मारेको रहेछ, अनि सिंहलाई जाम्बवान भालुले मार्नु भएको रहेछ, अनि तिम्रो मणि मैले फिर्ता ल्याइदिएको छु, राख। आजदेखि उपरान्त कसैलाई आँखाले देखेको त झुटो हुन्छ भने कानले सुनेको कहिले सत्य त हुँदैन। त्यही भएर अर्कालाई नदेखिकन आरोप लगाउने काम गर्यौ भने राम्रो हुने छैन भनेर मणि दिनुभयो। डराए सत्राजित, प्रभु मैले गल्ती गरेँ, अब पापको प्रायश्चित्त म हजुरलाई छोरी कन्यादान गर्छु। छोरी धेरै रहेछन् क्यार सबैका, अहिले एउटा हुन्छन् कसलाई दिनु, ल हेर्नुहोस्। अब त के गर्ने, तिनै छोरी दिने निर्णय गरे। नभन्दै विवाह गर्नुभयो सत्राजित, यिनै सत्यभामा नाम गरेकी छोरीसँग विवाह गर्नुभयो। दाइजोको रूपमा मणि दिँदै थिए। भगवान कृष्णले भन्नुभयो तिम्रो मणि मैले नलगे त मलाई आरोप लाग्यो भने, अब अहिले मैले दाइजोको रूपमा मणि लग्यो भने के भन्छन् समाजले? हेर हेर, त्यही मणिका लोभले सत्राजितकी छोरीसँग विवाह गरेछ कृष्णले भनेर अर्को कलङ्क लाग्छ। तिम्रा मणि तिमीले राख, मलाई चाहिँदैन भन्नुभयो। आज सत्यभामासँग विवाह गर्नुभयो। तेस्रो, जब घर मात्रै पुग्नु के भएको थियो, यता शतधन्वाले मणि चोड्यो, मणि चोरेर लगेर अक्रूरलाई प्रदान गरेछ। भगवान्ले सुन्नुभयो, दगुर्दै दगुर्दै आउनुभयो, शतधन्वालाई पक्रेर त्यति बेलै वध गरिदिनु भयो। तर मणि भेट्नु भएन, थाहा पाउनुभयो अक्रूरसँग भएको, छोडिदिनु भयो। अब त घर फर्केर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै सूर्यकी छोरी कालिन्दी बसेकी रहेछन्। भगवान्लाई पति पाऊँ भनेर भगवान्ले सोध्नुभयो को हो तिमी भन्दा म सूर्यकी छोरी कालिन्दी हुँ।
किन बसेको त भन्दा कृष्णलाई पति पाऊँ भनेर बसेको हो भन्ने बित्तिकै लु आऊ म यो कृष्ण भन्नुभयो। अर्को दिने कालिन्दीसँग विवाह गर्नुभयो, चौथो विवाह। पाँचौँ विवाह मित्रविन्दासँग, छैटौँ विवाह नाग्नजितीसँग, सातौँ विवाह भद्रासँग, अनि दुर्योधनकी छोरी लक्ष्मणालाई फकाउनु भएछ। तिमीलाई स्वर्गबाट पारिजातको पुष्प ल्याइदिन्छु, हेर लु हिँड मसँग विवाह गर भन्नुभयो। आठौँ विवाह लक्ष्मणासँग गर्नुभयो भगवानको। यसरी अष्टपटरानीसँग विवाह भयो। परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मैले त सुनेको थिएँ 16,108 गोपिनीसँग विवाह गरेको कुरा, यो कुरा के हो त भन्दा भौमासुरले बन्दी गरेर राखेको 16,100 कन्यासँग एकैचोटि विवाह गर्नुभयो, जम्मा 16,108सँग विवाह गर्नुभयो भन्ने कुरालाई श्रवण गराउनु भयो। समयले पनि नेटो काटेको छ, हाम्रो लाखबत्ती भिजाउनु छ अनि लाखबत्ती पनि बनाउनु छ। यिनै पावन कथा प्रसङ्गलाई हजुरहरू समक्ष यहीँ परिपूर्ण गर्दै गर्दै अब यहाँभन्दा उपरान्तका प्रसङ्ग भोलि हाम्रो अवश्य पनि 1 बजीसम्म कथा हुनेछ। सबैजना बेलैमा उपस्थित हुनुहोला, भोलि पनि सबैजना आउनुहोला। अनि 1 बजीसम्म हामी सम्पूर्ण कथाहरू अमृतहरू पान गराउनेछौँ। हाम्रो हवनमाथि चलिरहनेछ, सबै यज्ञहरू चलिरहनेछ, हामी कथा प्रसङ्गहरू सबै श्रवण गर्नेछौँ। अनि सबै यज्ञहरू परिपूर्ण गरेर हामी यहाँबाट 3 बजे सबै कुरा परिपूर्ण गर्दै गर्दै यज्ञ पूर्ण गरेर अनि हामी पनि यहाँबाट प्रस्थान गर्नेछौँ। हाम्रो 29 गतेबाट दमकमा पुराण छ, 1 गतेबाट कथा छ, 29 गते हाम्रो तयारी छ। अनि 1 गतेबाट एभरेस्ट बोर्डिङको छेउमा आचार्य परिवारका घरमा हाम्रो पुराण छ। यहाँ हामी यही टिम जाँदैछौँ। सबैजना त्यहाँ त पनि सहज पऱ्यो, त्यतातिर पनि सबैजना आइदिनु होला, दिव्य कथा श्रवण गरिदिनु होला भन्ने कुरालाई अवगत गर्नु। त्यहाँ चाहिँ भुइँमै छ है, माथि छतमा छैन, भुइँमा ठुलो पण्डालमा तल छ। सबैजना हटिन्छ बा हटिँदैन कि बाकामा भनेर यहाँ दुई चारजना मेरा यजमान हुनुहुन्थ्यो, जाउँ न पुराण सुन्न भनेको माथि पुराण गर्नुभएको छ। अनि त्यही पनि 4 तला माथि छ, अनि निम्तो पनि छैन। मैले निम्तो गरेँ त मै हुँ गुरुजी, के गर्नु पर्यो अरूले भनेको हुन्छ हुन्छ भन्नुभयो, त्यहाँ आउनु भएन, किन भनेको माथि भयो भनेर। त्यही भएर त्यहाँ चाहिँ मुनि नै छ, सबैजना आउनुहोला। त्यहाँ पनि समय मिलाएर एक दिन भए पनि उपस्थित भइदिनु होला। अनि त्यस पछाडि भनेको हाम्रो फेरि लुम्देक इलाममा छ, त्यस पछाडि हामी सिक्किम जाँदैछौँ रिनक, रिनक पछाडि फेरि हाम्रो दमक तल कमल गाउँपालिकामा छ। पक्कै सहज पर्ने ठाउँ दमक हो, दमकमा सबैजना उपस्थित हुनुहुन्छ भन्ने आशाका साथ आजको छैटौँ दिवसको पावन चरित्र कथा प्रसङ्गलाई परिपूर्ण गर्दै धनञ्जय गोत्रमा जति पनि दिवाङ्गत भए खुलाल बुढाथोकी परिवारका पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्, धनञ्जय गोत्रीय पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्, अपगति परेका पितृले पनि मोक्षगति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ आजको यो पावन चरित्र यहाँ परिपूर्ण गर्दै गर्दै जसले जहाँ जहाँबाट श्रवण गर्नुभयो इन्टरनेटका माध्यमद्वारा, अनि तपाईँहरूले एउटा कुरा नबिर्सिनु होला नि, हाम्रो यहाँ भएको पुराण विवेक गुरु अफिसियलमा सम्पूर्ण कथाहरू छन्। तपाईँहरूले त्यसलाई सेयर गर्नुहोला, आफन्तजनमा पुऱ्याउनुहोला, लाइक सब्सक्राइब गर्नुहोला अनि कमेन्ट गर्नुहोला। पक्कै पनि त्यहाँ तपाईँहरूका पुराण जीवन्त रहन्छ। पक्कै तपाईँहरूले त खिच्नु भएको छैन, थोरै थोरै खिच्नु भएको होला। हामीले सबै खिचेर त्यो युट्युबमा हालिदिएका छौँ। त्यसले गर्दा तपाईँहरूले सबैभरि सुन्न पाउनुहुन्छ। मैले कति सालमा पुराण लगाएको थिएँ भनेर हेर्न पाउनुहुन्छ। अनि कस्तो पुराण सुनेछु, कतिले उगेको पनि छ नि त्यहाँ, फेरि हेर्नु होला नि, यहाँ लड्न आँटेको पनि छ, को को लड्न आँट्नु भएको छ त्यति बेला हेर्नुहुन्छ। त्यति बेला तपाईँहरूले हेर्नु होला को को उङ्नुभयो, को कोले रिसाउनु भयो, कसले मुख बटार्नु भयो, कसले कानमा अनि मुख मिलाउनु भयो, त्यो सबै हेर्न पाउनुहुनेछ भन्दै आजको पावन कथालाई यहीँ परिपूर्ण गर्न चाहन्छु। भक्तवत्सल भगवान की।
जय हो।